अब यो बाल्टीमा पानी चाहिँ किन भरेर ल्याएको भने नि साथीहरू। Okay, what's up guys, good morning, namaste, welcome back to Shivansh family vlog. This is me, your dearest and Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? दिन प्रतिदिन गर्मी बढिरहेछ है। गर्मी जति बढे पनि तपाईहरुले गर्मीलाई जित्ने कोसिस गर्नुहोस्, पानी प्रशस्त पिउनु, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि आफ्नै जिन्दगीमा मस्त रहनुहोला। र जति नै व्यस्त र मस्त भए पनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको छ भने सब्स्क्राइब पनि गरिदिनु होला है। आजको दिनको सुरुवात भइसकेको छ है र भिडियो लास्टसम्म हेर्ने बानी गर्नुहोला, भाग्ने होइन, दौडिने होइन, स्किप गर्ने होइन। र लास्टसम्म हेर्दाखेरि भिडियो मन परिहाल्यो भने, आशा छ मन पर्छ पनि होला, मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Okay, stay tune and keep watching guys. झन्डै एक घन्टा भयो माम कुरेर बस्नु भएको। आज शनिबार भएर अलि स्पेसल कुरिरहनु भएको छ। शिवांश यता हेर्छु त, हाई। पुलाउ स्पेसल बनाएँ, यहाँ दाल छ, त्यसपछि यहाँ अचार छ, यहाँ छ मटन छ है, मटन, अनि यो फर्सीको मुन्टा। मेरो चाहिँ अब लन्च सुरु भयो है। आजको लन्च अघि थाहा पाइहाल्नुभयो, मटन छ, स्पेसल मटन बनाएर रहेछ, अघि मैले पनि चाहेको। त्यसपछि फर्सीको मुन्टा अनि यो प्याज टमाटरको अचार अनि सादा पुलाउ। Okay, let's start. आज म हजुरसँग बोलेको छैन, बोलेको छैन, बोल्दिनँ म, बोल्दिनँ, बोल्दिनँ। म त जान्छु, घुम्न जान्छु। जाउँ जाऊँ घुम्न जाऊँ, जाऊँ घुम्न जाऊँ, घुम्न घुम्न जाऊँ, मुसु घुम्न जाऊँ। अबे बे आमा आमा आमा, जोस जाँगर, ओहो ओहो ओहो, जोस जाँगर र ऊर्जा हेर न, जोस जाँगर र ऊर्जा।
साइकल किनिदिनु न। राजुको साइकल खेलेर छ।
त्यस्तो नगर न, त्यस्तो साइकल साइकल गऱ्यो भने लडिहाल्छ नि।
Please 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 please.
तँ पावरै लाउँदैनस्, हो लगा अब। हो हो, उल्टो होइन, हो त्यसरी चाहिँ लगाउने, लगाऊ हो ल, जाऊ जाऊ, उल्टो होइन, हेर मामै नखाएको जस्तो गर्ने हो। ल बिस्तारै बिस्तारै सिक्ने हो। हो लाग्छ शिवांशले आज साइकल सिक्छ? तिमीलाई के लाग्छ, शिवांशले साइकल सिक्छ आज?
अरूलाई नहेरे मैले भनेको छु तिमी।
साथीहरू यो पालि यो सिजनमा चाहिँ कटहर आइसक्यो है। टक्क लाएर अब यो कटहर भोलि बनाएर मासुभन्दा स्पेसल कटहर बन्छ, त्यही भएर कटहरको इम्पोर्टेन्स भयो होला। भएभरको मसला हालेर, भएभरको तेल हालेर पकाएपछि त सबै तरकारी मासु जस्तो भइहाल्छ। ल हाम्रो यहाँ अन्टीले टक्क काटेर रेडी गरेर राखिदिनु भएको रहेछ। भोलि चाहिँ यो पकाउनु पर्छ। यो काट्ने पनि ढङ्ग हुँदैन कि, जो पाए त्यसलाई हात काट्न सक्छ नि, त्यही भएर अन्टीले हेल्प गरिदिनु भएको। कसले बनाइदियो? आद्याले?
मामुले।
ए मामुले पो हो।
कहाँ गएको थियो अरे?
कर्रा,
करा कोसँग?
कर्रा बाबासँग गएको अनि उहीँ बसेको दिदीको घरमा।
कतिखेर आउँछ?
अब भोलि आउँछ। ल शिवा, तिमीहरूको पनि भोलिदेखि स्कुल होइन?
होइन।
स्कुल भोलिदेखि होइन?
होइन।
कति गतिदेखि त?
भोलि खोइ मेरो त होइन।
कति गतिदेखि त थाहा छ?
थाहा छ।
कति गति? पर्सि।
पर्सिदेखि। मेरो पनि पर्सि हो जस्तो लाग्छ। मेरो दादाजी त्यहीँ आज रिजल्ट थियो मेरो, त्यहाँ जाँदाखेरि दादाले भनिरहनु भएको थियो पर्सि एक्जाम हो।
ए अनि के भयो रिजल्ट?
ए सबैमा ए प्लस। अनि ऊ र म मेरो स्कुल गयो नि, अनि चिप्लेटी पनि खेले।
ओ यहीँ चिप्लेटी खेल्न थाल। र शिवांश तिमीलाई भेट्नलाई यहाँ आद्या एन्ड अन्सु आएको थिएँ, तिमीलाई नदेखेर अनि गएँ है, खेल्नलाई साथी बोलाउन आएको थिएँ। अब शिवांशलाई साइकल किन्नलाई हामीले हेर्न थाल्यो क्या, कुन साइकल बेस्ट हुन्छ भनेर।
उसलाई हामीहरूले साइकल खेल्न सिकाउँछौँ भनेर आएको थिएँ।
हो
यसरी अर्को खुट्टाले यसरी अगाडि थिच्ने, यसरी, अनि अर्को पनि यसरी थिच्ने, यस्तो यस्तो यस्तो, दुइटै यस्तो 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 भनेर त्यही सिकाउन भनेर आएको थिएँ।
आएको त्यो कटरा गएको छ। अब भोलि त्यो न्यू साइकल ल्याएपछि पनि सिकाइदिनु ल।
शिवान, तिमी कुन कलरको त्यो साइकल किन्ने हो मलाई भन है, भोलि हामीहरू हेर्न आउँछौँ। तिमीले कुन कलरको भन?
कुन कलर राम्रो हुन्छ?
उसलाई बरु ब्लू कलरको राम्रो लाग्छ।
Blue colour? Okay
नै रेड स्पाइडर। होइन, रेड त केटी हो।
हो, रेड केटीको हो।
मेरो ब्लू र ओरेन्ज कलरको।
ए मेरो जस्तै, मेरो किन, मेरो जस्तै किन?
त्यो सेम सेम भए। मेरो पनि त जस्तै किनिदिनु ल।
ल ओके, ल bye।
Bye bye.
Bye bye
Like, comment, share, subscribe.
and share, subscribe.
Okay
कमेन्टमा भनिदिनु कि हामीहरूले कस्तो गरे शिवासलाई भनेको। शिवासलाई त खेल्नै आउँदैन, हामीहरू सिकाइदिन्छ। Bye bye, tata, good bye.
bye bye. ल आज शनिबार स्पेसल भनेर मासु खाएको साथीहरू, लास्टै गर्मी भएर, असाध्यै गर्मी भएर गाह्रो भएर एक प्लेट वाटरमेलन काटेँ, यहाँ चुकन्दर, गाजर, क्यारोट सबै काटेँ। अब यो टन्न खानु पऱ्यो, त्यसपछि बल्ल खाना सकियो भने खाना खानुपर्छ। खाना पनि बसालेको छु, बाँकी सबै बिहानकै छ। अब यो बाल्टीमा पानी चाहिँ किन भरेर ल्याएको भने नि साथीहरू, जहिले पनि बेलुका भएपछि मेरो खुट्टा चाहिँ पैताला असाध्यै पोल्ने क्या, त्यही भएर यो नुन पानीमा खुट्टा डुबाउने अनि कोकोनट ओइल लाउने पैतालामा केही कम हुन्छ भन्ने मैले यो इन्टरनेटबाट थाहा पाएँ। सो एकछिन त्यही गर्न थालेको। मेरो आवाज नै सुन्नु भएको छैन होला, यहाँ फ्यान फेरि उहाँ पुरै गाउँ हल्लिने गर्ने आवाज आउँछ। आधा घन्टा त्यो पानीमा डुबाएर खुट्टा झिकेर अनि कोकोनट ओइल लगाएको, हल्का हल्का अलिकति कम भएको चाहिँ हो हिजो अस्तिको कम्पेरिजनमा होइन, तुलनामा अलिकति कम चाहिँ भएको हो, तर पोल्न छोडेको चाहिँ छैन। ओके, अब एक दुई दिन यस्तै गर्छु, त्यसपछि चाहिँ अलिकति पोल्न छोड्छ कि। पोल्नु पछाडिको रिजन के हो त्यो पनि म सर्च गरेर अध्ययन गर्छु होइन, स्टडी गर्छु। ओके, स्किप नगरी भिडियो हेरिदिनु भयो, लास्टसम्म हेरिदिनु भयो र मन पर्यो भने चाहिँ आशा छ मन पनि पर्यो होला, र मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु। फर्स्ट टाइम च्यानलमा आउनु भएको हो र भने सब्सक्राइब पनि गरिदिनु है त। Okay, take care, good night, bye bye, good night, see you on another vlog.